गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष तथा एडवर्ड फाउन्डेसन प्रमुख अजय एडवर्डले आज मङ्पुको विभिन्न क्षेत्रहरूमा भ्रमण गरेका छन्। तिनले रङ्जु भेलीबाट आफ्नो यात्रा सुरु गर्दै सिक्सिन, लाब्दा बस्ती साथै मङ्पु सिन्कोना अस्पतालको पनि भ्रमण साथै निरीक्षण गरेका छन्। तिनले भ्रमण गरेका स्थानहरूमा बिरामीहरूको उपचारमा सहयोग, गरिब परिवारका विद्यार्थीहरूलाई पढाउने सहयोग, युवाहरूको निम्ति फुटबल, भलिबल अनि अन्य खेल सामग्री, नानीहरूलाई मिठाई, खाता, पेन्सिल आदि वितरण साथै सहयोगको वचन दिँदै हिँडेका छन्।
यो प्रथमचोटि हो, किनभने म चाहिँ दार्जिलिङ ब्रान्चको जिएनएलएफको प्रेसिडेन्ट हो, होइन। अनि दार्जिलिङ ब्रान्चको भन्दाखेरि, सब डिभिजनको भन्दाखेरि मेरो क्षेत्र यहाँ पर्दैन। अनि आज चाहिँ हाम्रो खरसाङ ब्रान्च प्रेसिडेन्ट जो निमा दाजु हुनुहुन्छ, उहाँसँगै आज चाहिँ यो एरियामा म आएको, होइन। अनि एउटा जिएनएलएफ परिवार सँगसँगै मेरो एडवर्ड्स फाउन्डेसन परिवारसँग हामी आज आएर कतिजना नानीहरूसँग इन्टरेक्सन, युथ क्लबहरूसँग इन्टरेक्सन, होइन, कतिजना बिमारीहरू छ, क्यान्सर पेसेन्टहरू छ, के के स्ट्रोक भएको पेसेन्टहरूसँग हामीले अलिकति सघाउ पुऱ्याउनु सक्यौँ। यहाँ मङ्पू हस्पिटलमा यहाँ आउँदाखेरि दुईजना नानीहरूको अलिकति आँखामा अलिकति प्रब्लम रहेछ, उनीहरूलाई दार्जिलिङमा ल्याएर उहाँहरूको आँखाको डक्टरसँग देखाउने। अनि यहाँ जुन चाहिँ मङ्पू यो तपाईँको सिन्कोनाको यो हस्पिटल रहेछ, अनि यहाँको अफकोर्स हस्पिटल त अब अवस्था त जीर्ण छ, होइन। यसमा इन्फ्रास्ट्रक्चर गर्नुपर्ने त धेरै काम छ, होइन। यो एउटा माने एउटा म्यासिभ यसमा सरकारले, होइन, यो के गर्नुपर्छ। अनि अब म जहाँ जहाँ जान्छु, मैले मेरो क्षमता जे छ म गर्नु सक्छु, जे क्षमता छैन म मेरो दाजुहरू जो चाहिँ अहिले जिटिए चलाउनु हुँदैछ, होइन, अनित दाजुलाई म, उहाँ पनि आएको थियो उहाँ। अनित दाजु,
हजुर, उहाँले यहाँनिर जुन मर्मती गरिदिन्छु भनेर उहाँले भन्नुभएको छ है।
हजुर। सो उहाँलाई म अपिल गर्छु मेरो तर्फबाट, मेरो एउटा भाइको हैसियतबाट कि यो चाहिँ एउटा मङ्पू बासिन्दाहरूको लागि चाहिँ एउटा यो जुन चाहिँ यो हेल्थ सेन्टर छ एकदम जीर्ण अवस्थामा, किनभने यहाँ अलिक सिरियस पेसेन्ट भयो भने कालिम्पोङ, दार्जिलिङ, सिलगढी लानुपर्छ। त्यसले गर्दाखेरि बाटोमै कतिजनाले ज्यान पनि गुमाउनु पर्यो होला, होइन। सो मैले चाहिँ मेरो क्षमता अनुसार चाहिँ यहाँ के के चाहिँ आवश्यकता छ भनेर यहाँको स्टाफ भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि चाहिँ, होइन, उहाँहरूको एउटा त्यो आइभीको स्ट्यान्डहरू पनि छैन। सो आइभी स्ट्यान्ड पठाउँदैछु तिन चारवटा, एउटा अक्सिमिटर। आजको दिनमा कोरोनाको महामारीमा अक्सिमिटर चाहिँ एउटा फर्स्ट स्टेप हो। जुनै हस्पिटल जान्छ, जुनै डक्टरमा जान्छ, oxygen level in the blood चाहिँ फर्स्ट चेक गर्छ, होइन। सो एउटा अक्सिमिटर पनि पठाइदिँदैछु। साथै यहाँ डायबिटिजको लागि एउटा डायबिटिजको लागि machine, pressure machine, wheel chair, अनि उहाँहरूलाई स्ट्रेचर चाहिँदैन, स्ट्रेचर चाहिँ चाहिँदैन, will chair चाहिन्छ। अनि उहाँहरूको लाइटहरू जाँदाखेरि, बिमारीहरू हुँदाखेरि उहाँहरूलाई एकदमै साह्रो पर्ने रहेछ। सो त्यस कारण म एडवर्ड्स फाउन्डेसन तर्फबाट, अब म जिएनएलएफ तर्फबाट किन भन्नु सक्दिनँ भन्दाखेरि हाम्रो जिएनएलएफ परिवारको त्यो खाले हाम्रो कमाइ छैन, त्यस्तो हाम्रो फन्ड छैन, हाम्रो एउटा आर्थिक अवस्थामा हामी अलिकति जीर्णै छौँ, होइन, आर्थिकमा, तर हाम्रो अरूमा चाहिँ हामी धनी छौँ, होइन। हाम्रो कार्डर्स, हाम्रो जनता त्यसमा धनी छ, तर आर्थिकमा चाहिँ हामी आज छैन। त्यस कारण म जिएनएलएफबाट भन्नु सक्दिनँ, म एडवर्ड्स फाउन्डेसनबाट, होइन, एउटा जेनेरेटरदेखि लिएर मैले जे जे आज भनेको छ एक हप्ताभित्र चाहिँ म यहाँ उहाँहरूलाई ल्याइ पुऱ्याइदिन्छु। अनि त्यसले गर्दा एटलिस्ट यहाँ जतिजना पेसेन्ट आउँछ, एटलिस्ट उनीहरूको डक्टर छैन भने पनि यहाँ नर्सेसहरूले उनीहरूको अक्सिजन लेभल्स, भाइटल्स जुन चाहिँ very important, oxygen level, sugar, pressure, यो चाहिँ फर्स्ट स्टेप चाहिँ चेक गर्नु माने सकोस् भनेर चाहिँ यो सबै चाहिँ म गरिदिँदैछु। अनि आज म निमा हाम्रो खरसाङ ब्रान्च प्रेसिडेन्टसँग यो फर्स्ट मेरो भ्रमण हो मङ्पुमा, होइन, किन मेरो यो क्षेत्र मेरो अन्डरमा मेरो रिस्पोन्सिबिलिटी थिएन र दाजुसँग म आज आउनु पाएँ। अनि फेरि फेरि मङ्पुमा के के काम गर्नुपर्छ, के के युथहरूको के गर्नुपर्छ, मैले यहाँ सानसानो नानीहरूलाई पनि भेटेँ, बिहान 9 बजीदेखि बिचराहरू पर्खिँदै थियो रहेछ। अनि उहाँहरूलाई चाहिँ एक दिनको लागि दार्जिलिङमा दुईवटा बस हुन्छ कि तिनवटा बस हुन्छ, ल्याएर चाहिँ नानीहरूलाई जू दार्जिलिङमा घुमाउने।
अनि जू घुमाएर आइसक्रिमहरू जूमा खिलाएर चाहिँ त्यहाँदेखि मेरो रेस्टुरेन्टमा राम्रो लन्च दिएर उहाँहरूलाई एउटा आउटिङ होइन, किन यो महामारीको टाइममा बिचराहरू स्कुल पनि जानु पाएको छैन, उहाँहरूको एउटा अब कस्तो भइरहेछ, सो उहाँहरूलाई एउटा ऊर्जा दिने होइन, किनभने यो अनलकको पिरियडमा मैले सुन्नुमा आएको अब स्कुलहरू पनि विन्टरमा पनि थाल्छ भनेर, सो स्कुलहरू थाल्नु अगाडि यहाँ मङ्पुको नानीहरूलाई एउटा आउटिङ एडवर्ड्स फाउन्डेसनबाट। अरू के क्वेसन छ?
हजुर सर, यो तपाईँ एकजना राजनैतिक एउटा व्यक्ति पनि हुनुहुन्छ है, र मङ्पू क्षेत्रमा तपाईँ आइरहनु भएको छ।
हजुर,
सबै यहाँनिर अरू अन्य दलहरूले यहाँनिर कुनै राजनैतिक चलखेल हो भन्ने पनि एउटा शङ्का उब्जिने गर्छ है, उहाँहरूले यस्तो अड्कल काटिरहेको हुनसक्छ। तैपनि तपाईँको यहाँनिर चुनावी कुरा गर्नुपर्दा यहाँ तपाईँको महकुमा परेन है, दार्जिलिङ महकुमा।
परेन
यो विषयमा जुन अन्यलता हुनसक्छ, तपाईँ आज खरसाङ ब्रान्च अध्यक्षसँगै आउनुभएको छ, के यो चुनावी तपाईँको रणनीति त होइन, के भन्नुहुन्छ?
होइन। यसमा मैले अघि पनि एउटा सानो प्रेसमा भेटेँ। म त त्यस्तो लाटा त होइन होला नि त नि। यो जुन चाहिँ यो हामीले सेवाको कार्यक्रम गर्दैछ, जिएनएलएफमा हुनु अगाडि 20 साल अगाडिदेखि नै म त सेवा गर्दै आएको व्यक्ति हो। त्यसको अगाडिदेखि मेरो आमा बाउ कृपा चलाउनुहुन्थ्यो एचआइभी पेसेन्ट्सको लागि। यहाँ पनि कतिवटा पेसेन्ट छ एचआइभी एड्सको लागि काम गर्थ्यो मेरो बाबा आमा होइन। त्यसको अगाडि टिबीमा सङ्क्रमण हुँदा ट्युबरकुलोसिसमा काम गरेको। हामी त यो सोसियल काम गरेको त पहिल्यैदेखि गरेको हो। अनि आजको दिनमा धेरै अब विपक्षीको उहाँहरूको धर्म हो होइन, ए उसले त एमएलएमा उठ्ने हो। म यस्तो बोका पनि होइन होला, त्यस्तो बुर्बक पनि होइन होला। यो कोरोनाको अवधिमा करोड रुपियाँ, करोड्स होइन, जुन चाहिँ मेरो परिवारको मैले खर्च गरेँ होइन, एउटा त्याग गरेर, किनभने मलाई पनि त राम्रो गाडी, राम्रो घर, ठुलो घर किन्नु मनपर्छ होला नि त होइन। हाम्रो अनित दाजु जस्तो, विनय दाजु जस्तो 40-50 लाखको गाडीमा हिँड्नु त इच्छा हुन्छ नि त। तर म र मेरो परिवारले होइन, हामी बरुभन्दा एउटा जेसिबी किनौँ होइन, त्यसले गरिबहरूको घरमा अलिक बाटो बनाउनु सक्छौँ। सो हाम्रो यो त्याग र बलिदान हो होइन। यो कुनै एमएलएको सिट ताकेर, माने एमएलएको सिटमा उसको स्यालेरी 22 लाख रुपियाँ 22,000 पाउँछ अहिले एमएलएले। अन्त 22,000को लागि होइन करोड करोड खर्च गरेर, त्यो पनि इलेक्सन कहिले आउँछ मलाई थाहा पनि छैन, 8 महिना छ कि 9 महिना छ कि 10 महिना छ। अन्त एउटा एमएलएको लागि होइन, एउटा स्वार्थको लागि गरेर, किनभने हेर्नुहोस् दार्जिलिङमा पनि होइन कतिवटा क्षेत्र मेरै अन्डरमा छ जहाँ चाहिँ म नै एमएलए उठेँ अरे दार्जिलिङमा, त्यो भोटहरू दार्जिलिङको एमएलएमा लाग्दैन। आज रोहित सरको एरियामा मङ्पू टिस्टा भ्यालीदेखि लिएर के पो हाम्रो घुमदेखि यता यो एरियाहरूमा त्यो भोट कुनै पनि दार्जिलिङको एमएलएलाई लाग्दैन। रोहित सर अहिले सिटिङ एमएलए लाग्छ। तर हामी त्यो भोटको लागि त्यो बुढोभन्दा यहाँ मङ्पुमा मैले आज जतिजना भेटेँ, हाम्रो पार्टीलाई भोट नगरोस्, म त उठ्दिनँ होला एमएलए इलेक्सन पनि अब त्यसमा होइन, सो त्यसको लागि होइन। तर एउटा मलाई के लाग्छ भन्दाखेरि जुन चाहिँ भगवान्ले हाम्रो परिवारलाई अलिकति भए पनि अलिकति सम्पत्ति दिएको छ, हाम्रो पुर्खाको सम्पत्ति होइन, आफै राखेर किन होइन, मेरो पनि छोराछोरीहरू छ, हामी त आशिषको खोजीमा छौँ। हामी जति काम यसो गर्छौँ हामीले आशिष पाउँछौँ। आशिष भनेको पैसा होइन, भोट पनि होइन, आशिष भनेको म र मेरो श्रीमती खुसीसँग 27 वर्ष भयो, आज हामी दुईजना खुसी छौँ, त्यो पनि आशिष हो। मेरो छोराछोरीहरू 5 जना छ, उनीहरू राम्रो पढ्दैछ, राम्रो काम गर्दैछ, त्यो पनि आशिष हो। मेरो आमा बाउ यस्तो बुढेसकालमा पनि उनीहरूले सोसल वर्क आजसम्म गर्दैछ, उहाँहरू जिउँदो छ, उहाँहरूको स्वास्थ्य राम्रो छ, त्यो पनि आशिष हो। हामी आशिषको खोजीमा आएको हो होइन। अनि म जिएनएलएफ पार्टीको एउटा दार्जिलिङ ब्रान्चको एउटा प्रेसिडेन्ट हो, पक्का हो। अनि म जहाँ जान्छु मेरो फ्ल्याग जान्छ, तर अजय एडवर्ड जहाँ जान्छ दुईवटा अर्गनाइजेसन चाहिँ सँगसँगै हुन्छ। यो चाहिँ मैले स्पष्ट विपक्षीलाई भनेको। म अजय एडवर्ड्स जहाँ जान्छु त्यहाँ एडवर्ड्स फाउन्डेसन जो चाहिँ म फाउन्डर हो, जसको फाउन्डेसनमा चाहिँ अलिकति परिवारको एउटा त्याग र बलिदानको अलिकति पैसा त्यहाँ छ होइन, त्यसमा म अलिकति काम गर्नु सक्छु। जिएनएलएफको म कतिवटा त्यस्तो काम गर्नु सक्दिनँ, किन जिएनएलएफ हाम्रो आर्थिक अवस्था ठिक छैन। तर अजय एडवर्ड्स जहाँ जान्छ दुईवटा अर्गनाइजेसन एडवर्ड्स फाउन्डेसन जिएनएलएफ सँगसँगै हुन्छ। अनि त्यसमा विपक्षीलाई प्रब्लम छ भने, त्यस्तो छ भने उहाँले पनि गोजा मोमो फाउन्डेसन खोल्यो भने कसले रोक्छ? उहाँहरूले गरिबको लागि, दुःखहरूको लागि काम गरिदियो भने हामी त एकदमै त्यो त एकदमै सबासी दिन्छौँ। सो मेरो आफ्नो निजी कोष, मेरो आफ्नो बलिदान, मैले भने नि अनित दाजु जस्तो, विनय दाजु जस्तो 50 लाखको गाडीमा हिँड्नु त इच्छा लाग्छ नि, म पनि त व्यक्ति हो। तर त्यो त्यागेर बरुभन्दा एउटा जेसिबी नै किनौँ, बरुभन्दा त्यसले क्यान्सर पेसेन्टै हेरौँ, कसै गरिबको हेरौँ भनेर हामीले जुन चाहिँ त्याग बलिदान गरेको त्यो मेरो आफ्नो हो। त्यसमा क्वेसन गर्नु अधिकार कसैको छैन, सरकारको पनि छैन, विपक्षीको पनि छैन। उनीहरूले क्वेसन गर्छ, तर हामीले सेवा गरेको गरेको, मलाई सेवा गर्नु कसले रोक्नु सक्दैन।
हजुर, तपाईँ जहाँ पनि जानुहुँदैछ है, त्यहाँनिर जुन ग्राउन्डहरू खनन कार्य है, बाटोहरू खनन कार्य, जेसिबी लगाउने कामहरू प्रायः देखिरहेका छौँ हामीले है समाचारतिर। र यहाँ मङ्पू क्षेत्रमा पनि तपाईँ आज दिनभरि नै प्रायः डुलिसक्नु भएको छ, कहीँ कतै त्यस्तो कार्यहरू हुनेछ, यो बारे बताइदिनुहोस्।
होइन, आज मेरो यो पहिलो छुट्टी हो मङ्पू एरियामा। हुनु त यहाँ मङ्पू म त्यसै त आइरहन्थेँ, किनभने एउटा आम जनता, यो साधारण एउटा माने दार्जिलिङ पहाडको नागरिक भएर आजसम्म मैले जे जे कुरा गरेँ, बिमारीहरूलाई भेटेँ होइन, कतिजनाको त्यस्तै बेरोजगारको प्रब्लम थियो, काठ मिस्त्रीहरू उनीहरूको कामै पाएको थिएन यो 6 महिनाको अवधिमा, उहाँहरूसँग गएर उहाँहरूलाई एउटा काम दिने काम होइन, अनि गरिबहरूको जसको चाहिँ नानीहरूलाई पढाउनु सकेको थिएन उहाँहरूलाई भेटेँ, उहाँहरूको ग्रेजुएसनदेखि मास्टर्स गर्नु इच्छाहरू, सो मैले कमिट गरेँ उहाँहरूलाई मास्टर्स गर्ने मेरो काम हो होइन। अनि मैले भने यहाँ नानीहरू जसको आँखाहरू बिग्रिरहेछ, हुनु त उहाँ यहाँ बहिनीकी दिदी उहाँ नेपालको रहेछ, तर मलाई त्यो व्यस्त त्यो वास्तै छैन, नेपालको होस् कि कहाँको होस्, मेरो लागि होइन भगवान्को काम भनेको कुनै पार्टी, कुनै देश, कुनै धर्म, कुनै के नहेरेर चाहिँ हामी काम गर्दैछ। नेपालको बासिन्दाले त भोट त हाल्दैन होला नि हामीलाई होइन, त्यो पैसा मेरो लागि बेकार त हुनुपर्ने होइन नि, कहाँ होइन। उहाँहरूको सबैजनाको लागि एउटा सेवा गर्नु आएको। म पोलिटिकल मान्छे हो, म सोसियल मान्छे हो, म 5 जना नानीको आमा ए बाउ हो, अनि म एउटा बिजनेसम्यान पनि हो। अनि सबै गाँजे चाहिँ गर्नु हुँदैन क्या। म पोलिटिसियन भन्दैमा मेरो कोरोना लागेको छ, हामी टाढो टाढो बस्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ यो पुरानो सोच विचार, पोलिटिक्सको पुरानो सोच विचार हो, जहाँ चाहिँ अल्लो घर पल्लो घर अर्को पार्टीमा गयो भने दुश्मन। मेरो को पनि दुश्मन होइन, अनित दाजु मेरो प्रिय दाजु हो। म उहाँ विपक्षी हो दुईजना, उहाँलाई गाली गर्नुपर्छ होला, मैले भने त भर्खर 40 लाखको गाडीमा मलाई पनि इच्छा लाग्छ होला गाली, तर मेरो दुश्मन चाहिँ कदापि होइन। उहाँसँग मेरो बातचित पनि हुन्छ, मेरो एउटा उ त्यो छ। सो यही हो नि त नयाँ सोच विचार होइन। पहिलाको जस्तो ढुङ्गा हान्नु, बहिष्कार गर्नु, घर जलाउनु, यो सबै गऱ्यो भने हाम्रो जनता गरिब हुन्छ। किनभने हामी सबैजना हामी गोर्खा परिवार हो। अनि यो खाले नयाँ होइन हाम्रो, म भाइहरूलाई पनि भन्छु होइन, हामी माथि औदामा हामी राम्रै रिलेसनसिपमा छ, तिमीहरू चाहिँ ग्रासरुटमा चाहिँ किन एकअर्कालाई दुश्मनी ठान्नु हुँदैन। आफ्नो सिद्धान्त आफ्नो छ, आफ्नो जग्गा छ, आफ्नो धर्म जहाँ छ त्यो सबै छ। यो प्रकारको हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। नभए हामीले त्यो पुरानै वातावरण गऱ्यो भने तपाईँ हामी कहिले पनि उँभो लाग्दैन।
हुन्छ, thank you so much.
धन्यवाद।